अहिले हामी पिकनिक गइरहेका छौँ। पिकनिक हाम्रो जङ्गलतिर, यता जङ्गलतिर गइरहेका छौँ। मेरो नाम चाहिँ उद्धव पोखरेल हो। अनि हिँडिरहेका छौँ। सामान हामी यत्रो रहेको छ, यस्तो सानो सानो छ, साइकल बाँकी छ है। अनि हामी लगभग 4 जना जति छौँ। हामी एकदम जङ्गलतिर, यस तल हेर्नुहोस्, तलतिर भ्युज घाम आइरहेको छ। हामी चाहिँ अलिकति घाम नआएको ठाउँमा गइरहेका छौँ। त्यसकारण अब हामी यति हो मेरो भनाइ। हामी सिधै अब तपाईँले पिकनिक स्थलमा गएर भेट्नेछौँ, कुरा गर्नेछौँ। हामी जाने बाटो हेर्नुहोस् राम्रोसँग। हस्त एकछिनको लागि धन्यवाद।
धरती मेरी बाप, बत्ती मेरी माँ है, धरती मेरी बाप।
होइन, हामी घरदेखि धेरै माथि आइसकेका छौँ। जङ्गलभित्र हामी अब छिर्न लागेका छौँ। हामी केही माथि आइसकेका छौँ हाम्रो तल घरबाट। तैपनि हामी घाम भेटेका छैनौँ। हामी अझै पनि अँध्यारो भन्नाले शीतलमा छौँ, शीतल। अनि जङ्गलभित्र हामी प्रवेश गरिसकेका छौँ। हेर्नुहोस्, हाम्रो तिनैतिर जङ्गल रहेको छ, एकतिर त बाहिर खुल्ला आकाश छ। हाम्रो जङ्गलतिर हामी प्रवेश गरिसकेका छौँ।
दादा यहाँ बस्ने
हामी जङ्गलभित्र प्रवेश गरिसकेका छौँ। यहाँ हामी राम्रो एकदम हामी बस्नको लागि अलिकति भए राम्रो भएपछि हुन्छ। तल खोजिरहेका छौँ। हामी बस्नु पऱ्यो नि त, जहाँ राम्रोसँग चारैजना हामी अटाउनु पर्छ। हामी हेर्नुहोस्
ठाउँ खोजिसक्यौँ हामीले।
आइरहेका छौँ पछाडि पछि। हामीभन्दा हामी एक सेल्फी अपलोड गर्नेछौँ। हामी यस उसको हाम्रो इन्स्टाग्राममा तपाईँले यसको सेल्फी पाउनुहुनेछ। हामी जति सक्यो राम्रोसँग सेल्फी हान्ने कोसिस गर्नेवाला छौँ। हाम्रो पिकनिक भनेको त्यति ठुलो पिकनिक होइन, लास्टै सानो पिकनिक हो। तैपनि हामी भनेका पिकनिक जाने भन्ने हाम्रो नाम मात्रै हो। सानोतिनो पिकनिक रहेको छ। हामी तपाईँलाई त्यो पनि देखाउनेछौँ, जति सक्यो कभरेज गर्न सक्नेछौँ, गर्न कोसिस गर्नेछौँ। हस् त, बाटो हेर्दै गर्नुहोस्।
कति छिटो
हामी यहाँ पिकनिक स्थलमा आइसकेका छौँ। हामीले यहाँ यो सामान पनि अब जुटाइरहेका छौँ। खानको लागि हामी तयार छौँ। आगो पनि यहाँ बालिरहेका छौँ। कहाँ गयो यार, कहाँ आगो हेर्ने यार? यी आगो पनि अलिअलि सल्किरहेको छ।
यही सुरु गर्ने होइन,
आगो पनि बलिरहेको छ। अब हामी यहाँ गाजर मुला गेम खेलिरहेका छौँ। यसमा के हुन्छ भनेपछि एकजनाले आँखा चिम गर्छ, सबैले आँखा चिम गर्छन्, एकजनाले पछाडि लुगाउँछ, माजाले यस्तरी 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 होडाल्छ, यस्तरी होडाल्छ, त्यसपछि अगाडि ल्याएर राख्छ। सबैले आँखा चिम गरेका हुन्छ। यहाँ सबैले गाजर टिप्न चाहन्छन्, तर कसैको हातमा मुला पनि पर्न सक्छ। जस्तो हेर्नुहोस्, इस हातमा मुला पऱ्यो, मुला पिरो खानु पऱ्यो।
जाउँ सुरु गरौँ।
एकछिन गाजर पऱ्यो,
मेरो छोडाले
वाह मिठो मिठो मिठो।
होटलले काम त गर्दैन।
दाँतमा के अट्को अन्त
आउनुहोस्, युनिकोर्न चिकन क्यान्डी से
हाम्रो
मेरो होटल रहेछ कि होटलले
गुड
उतापट्टि लाग्दै एउटा अन्त माथिल्लो जानु।
एक सेल्फी हो त, एक सेल्फी।
ल,
ल हेर हेर, दास एक सेल्फी पनि हानियो। अब हामीले भिडियोमा भइरहेको छ, त्यो पनि एक सेल्फी हान्यो। अब यो सेल्फीले हामी इन्स्टाग्राममा पोस्ट गर्नेवाला छौँ। तपाईँ त्यहाँ गएर लाइक गर्नु होला, डिपी।
एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइब। अरे सही सही आइडी छ त भने
अनि यहाँ हेर्नुहोस् गाजर, एकछिन एकछिन गाजर हेर्नुहोस्, गाजर खानुहोस्, गाजर
मेरो पालि सक्यो सबैले गर्ने रे, मेरो नगर्ने रे।
गर्नु
मिठो छ, गाजर मिठो छ,
चिकन गाजर।
गाजर मिठो छ, गाजर मिठो छ।
मेरो पालि छ कि मेरो पालि छ, सबैले गर्ने रे, मैले मात्र नगर्ने।
ल यति हो हाम्रो गेम बन्द।
चिकन 1 2 3 4 5।
हामी जङ्गलमा बसेर सुन्तुला खान लागिरहेका छौँ।
चिकन 1 2 3 4 5 6।
सुन्तुला
चिकन यसले फालम। चिकन एउटा आधा आधा होइन।
ल ले अझ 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 बोरै धेरै दिन्छु त ल भन्दा ल ग्यास गरिदिन्छ नि।
चिकन लेग पिस चाले कति भएको छ तिमी दुईवटा।
पाँचवटा 1 2 3 4।
5।
जङ्गलमा बसेर सुन्तोला खानेको मजा
चिकन सुन्तला
बेग्लै हुन्छ।
हाम्रो
लगाएर हेर्न, यिनीहरू अर्को पार्टी, हामी अर्कै पार्टी।
हामी आउने बेला पनि यहाँ घाम लागेको छैन थियो, तल घाम लागेको थियो, यहाँ माथि घाम लागेको छैन, अहिले पनि घाम लागेको छैन। यस्तो हाम्रो दुर्दशा भयो, दुर्दशा। हामी पनि ठाउँमा अलिकति
चिकन डगाल एट्याच मेरो मोबाइल छ नि।
अलिक अगतिलो ठाउँमा आएर बसेका छौँ।
मेरो मोबाइल लिउ न एकछिन, मेरो मोबाइल लिउ न एकछिन।
पिस चिकन लेग पिस, सुन्तला लेग पिस,
तपाईँले एकछिन लिउ न, मेरो मोबाइल लिउ न, म यहाँ देखिरहेको छु।
सुन्तला खाइरहेको छ। ल
एकछिन लिउ न।
चिकन लेग पिस। हाम्रो भिडियो बनाउन how.
होइन, एट्याचले कस्तो देखिन्छ तिमी
यता त्यो ट्र्याक्टर उडाइनु।
हाई साथीहरू, हामी बिस्कुट खोल्दैछौँ। बिस्कुट खाने आज
बिस्कुट खोलिरहेका छौँ हामीले। यसमा जम्मा 4 पिस जति चिज बिस्कुट छ। उता देखा, उता देखा, उनीहरूलाई देखा। के गरिरहेको छन् उनीहरू? 4 पिस बिस्कुट रहेको छ यसमा जम्मा।
4 पिस, 5 पिस।
ल ल केटा, ल ल ल
खै के मलाई
ठिकै किन फाल्छस् त छोप्न यार।
दुध खाङ्गम बुखु
जो न अब रङ होइन।
हाम्रो पिकनिकमा पालिआएको छ मेवाको। हेर्नुहोस्, देखा यहाँ, यहाँ मेवा देखा यहाँ। एकछिन एकछिन। यो मेवालाई एकदमै पारेर पिस पिसमा पारेर पकाएको। यो धेरै पनि पाकेको छैन, कम पनि पाकेको छैन, हरियो पनि छैन, धेरै रातो गलेको पनि छैन। यो मेवा एकदम मिठो हुन्छ। हामीले यो खानेवालासँग हो। हेर्नुहुन्छ भने हेर्नुहोस्, हेर्नु नभने नहेर्नुहोस्। खान्छ खान्छ खान्छ। यो मेरो बहिनी हो, नाच्ने प्रयास गरिरहेको छ। गीत ठुलो कुरा मोबाइल आयो त।
यही हो।
नाच्ने प्रयास मात्र चलिरहेको छ। अब हामी यो खाने गरौँ, खाँदै खाँदै कुरा गरेर गरौँ।
सक्को नेपाली जग्गा।
मेवा खाँदा खाँदै के तितो आयो, स्वाद बिगार्यो, स्वाद मुखको स्वाद बिगार्यो। हामी मेवा खाँदैछौँ। हामीले यता अलिकति फोहोर गराएका पनि छौँ अलिकति।
अब पालि आएको छ यो बिस्कुटको।
अन्तिम
यसलाई पनि हामी अन्तिम चिउरा पनि छ क्या, यसलाई पनि हामी चारैजना लागेर यसको धजिया धजिया गर्नेवाला छौँ। के भयो? अनि अर्को कुरा, हामी अहिलेदेखि अहिलेसम्म तल घाम लागिसक्यो, माथि घाम लागिसक्यो, तर हामी बसेको ठाउँमा अझैसम्म पनि घाम लागेको छैन भन्न म चाहन्छु।
कुन
अब हाम्रो पिकनिकमा पालो आएको छ मुङफलीको।
फली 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 मुमफली।
छाडा अब यहाँ मुङफली
अझै पानी सकिया छैन।
त्यसो सकिसक्यो। अब हामी यस मुङफलीलाई यसो थेर्साउने छौँ। अब हामी यो मुङफलीले खानेछौँ मजासँग। या मुङफली खाने सही तरिका यसरी हो। पहिले यो मुङफलीलाई बाहिरको यसको ज्याकेट लगाएको हुन्छ, यो ज्याकेटलाई निकालिदिने। त्यसपछि यसका यिनी गन्जीहरू यिनी राता राता यो पनि निकालिदिने।
यसो लामो तरिका गर्दैन दाइ।
कहाँ गयो त यार, यो निकालिदिने अनि यसरी सेतो नाङ्गै पारेर कप्पै खाने, बहुत मजा। अब हाम्रो पिकनिक सकियो, यति नै हो। हाम्रो लगभग 2 घन्टाको पिकनिक थियो, जुन हामीले मेमा खायौँ, क्या खायौँ, चाउचाउ खायौँ, हामीले सक्यौँ। अब हामी यिनी यस्ता फोहोरहरूलाई, यिनी फोहोरहरू उठाएर, यिनी यो तिनवटा पनि फोहोर हुन्, यो तलका बसेका यिनी फोहोर, यिनी सब उठाएर हामी लग्नेवाला छौँ। वातावरण हामीले प्रदूषित पार्नेवाला छैनौँ। यिनी हामीले फैलाएका सबै फोहोरहरू हामीले आफ्नै तल लगेर, आफ्नै घर लिएर लगेर हामीले वहीँ एकदम व्यवस्थापन गर्नेवाला छौँ। यति म भन्दै हामी यिनी अब उठाउँछौँ अनि तपाईँ बाटोमा तपाईँसित कुरा गर्दै जाउँला। हस् त, एकछिनको लागि पिकनिक खाएर हिँडिसकेका छौँ। बोरा आफ्नो बोरिया बिस्तर बोकेर जङ्गलको बिचबाट त्यहाँ देख्न सक्नुहुनेछ बहिनी दुई कान्छो भाइ कान्छी बहिनी अगाडि हिँडिसकेका छन् अनि हामी जेठा जेठा अलि पछि पछि रहेका छौँ। हामी पनि यहीँ अब केही क्षणभित्र हामी जङ्गलबाट निस्किनेछौँ र खुला ठाउँमा जानेछौँ। त्यसपछि तपाईँसँग कुरा गरौँला। मैले हिँड्दा हिँड्दै एउटा पात भेटाएको छु, सरेटो यसको नाम हो। यो एकदम चुकिलो हुन्छ भन्ने मैले सुनेको छु। म ट्राई गर्छु होइन यसलाई।
यताबाट जाने र
गडवले रे आपा गला गडव।
अलि नचुकिलो मध्येको परेछ। म अर्को पात खाएर ट्राई गर्छु। यो पात ट्राई गर्नु पर्यो। यो पात केही अलिकति अमिलो छ जस्तो लागिरहेको छ मलाई। यो ट्राई गर्नु पर्यो। फु फु फुइया, यो अमिलो।
लो तिमीले हान्दा
यसो नगर, हल्ला नगर, लड्किँदै हानेको छ।
लर्काएको जस्तो।
अमिलोको नामै छैन यो
यहाँ छ।
सरेटोको नाम बेकार छ। अब हामी हेर्नुहोस् खुल्ला ठाउँमा आइसकेका छौँ। एउटा कुरा यो यी हाम्रो चारैतिर एकदम चारैतिर हुनाले तिनैतिर खुल्ला छ, एकतिर चाहिँ जङ्गल छ। हामी यस्तो खुल्लातिर आइरहेका छौँ। हामी हाम्रो पिकनिक स्थलभन्दा केही तल झरिसकेका छौँ। अब हामी केही क्षणभित्र नै आफ्नो घर पुग्नेछौँ। हामी आफ्नो घरदेखि केही मिटरको मात्रै टाढा हामी पिकनिक गएका थियौँ भन्ने तपाईँलाई म अवगत गराउन चाहन्छु। हामी धेरै टाढा गएका छैन थियौँ। हाम्रो सानोतिनो एकदमै सानो एकदमै लास्टै सानो भनौँ भन्न खोज्दा अलिकति शब्द बिग्रिएको छ होला। हामी लास्टै सानो पिकनिक आएका थियौँ। हामी फर्किँदैछौँ। एकजना हाम्रो साथी भाइ अगाडि कता जानुभयो, चाँदी भाइ कता जानुभयो, हामी पछि पछि गइरहेका छौँ।
सुकिन्छ।
अब हामी तपाईँसँग कुरा गरिरहनेछौँ।
निकै तल आइसकेका छौँ। हाम्रो यो बाटो हामी जान पनि यसै बाटोबाट गएका थियौँ, आउन पनि हामी यसै बाटोबाट फर्केका छौँ। हाम्रो तल हाम्रो घर देख्न सक्नुहुन्छ तपाईँ, म हल्का जुम गरेर देखाउँछु। हो, यो हाम्रो घर हो। अलिकति छाप्रे खालको छ, तैपनि हाम्रो घर हामीलाई प्यारो छ, राम्रो छ। अब हामी तपाईँसँग कुरा गर्दै गर्दै जानेछौँ। हामी तपाईँलाई हाम्रो गाउँले पिकनिक पनि हामी तपाईँलाई देखाइसकेका छौँ। यो हाम्रो गाउँले हामी तल झरिसकेपछि हाम्रो चारैतिर नै हाम्रो घाम लागिसकेको छ। यो घामसित मलाई ऐँ अलिकति निन्दा गरेको थिएँ मैले, घामको अलिकति यहाँ हामी बसेको ठाउँमा लागेन भनेर निन्दा गरेको थिएँ, तर अहिले मलाई घामसित कुनै निन्दा छैन, पुरा म सन्तुष्ट भएँ। एकदम चर्को घाम लागेको छ, 2-4 दिनपछि लागेको घाम हो यो, एकदम राम्रो घाम हो। अनि हामी पनि पिकनिक स्थल जङ्गलबाट अलिकति हाम्रो घरको तल बारीतिर आइसकेका छौँ। हाम्रो बारी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यिनी हाम्रा बारीहरू हुन्। हामी यिनी बारी पनि आइसकेका छौँ। तपाईँलाई हामी बारी देखाउँदैछौँ। त्यति राम्रो त छैन, अलिकति बाँझो बसेका छन् यिनी बारी। कुनै कुनै बारी अनि कुनै बारीमा हामीले बेसार लगाएका छौँ। अनि यता हाम्रो गोठ रहेको छ, हामीले गाई पालन पनि गरेका छौँ। हामीले बाख्रा चाहिँ एकदम राम्रो पालन गरेका छौँ। आज मात्रै हाम्रो एउटा बाख्राले दुईवटा, एउटा पाठा एउटा पाठी पाएको छ, आज मात्रै हो। अब तपाईँलाई हामी त्यो पनि देखाउनेवाला छौँ। हस् त, हाम्रो साथसाथै रहनुहोला।
अर्को सालमा यस्तो जाम्ला।
एक झलकमा यो बाख्रा पालन यस्तो खतरनाक देखिन्छ। हेर्नुहोस् पाठाहरू, हेर्नुहोस्, 1 2 3 वटा पाठा छन्, अलि ठुला भइसकेका पाठा हुन् यिनी। अनि यहाँ आज ब्याएका पाठाहरू यहाँ छन्, यो अनि यो हाम्रो बाख्रा योले पाएको हो। यहाँहरू यिनीहरू यहाँ घाँस खाइरहेका छन्। यति हो हाम्रो पिकनिकको कुरा। हामीसित सँगै रहनुहोला। देखाउँदै देखाउँदै हामी धन्यवाद दिँदै यो भिडियोलाई यहीँ स्थगित गर्न चाहन्छौँ। हामी यसलाई बन्द गर्न चाहन्छौँ। चाहेका त थिएनौँ, तर हामी बाध्य छौँ यसलाई बन्द गर्नमा। हस् त, नमस्कार।